कारवाही गरिनुपर्छ।
प्रधानमन्त्रीले मन्त्रीले आफ्नो जिल्लामा राख्छ भने किन त्यो देशमा राख्ने?
सम्मान्यज्यू, यो कारवाहीको विषय हो।
सर्लाहीमा बजेट किन जाने?
सम्मान्य सभामुख
वक्ता मान्य सदस्य,
होइन, यो सत्ता
महोदय,
यहाँलाई मैले समय
पक्ष एउटा
यो
रोकेको छु।
कुरा बजेटको निर्णय बोल्न पनि नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ।
नियमापत्तिको मात्र विषय होइन। उहाँको अभिव्यक्ति बेठिक छ। राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ।
देशप्रति गद्दार तपाईँ हो, देशप्रति गद्दार हो कि जसले देशको विकास दिँदैन, 20 वर्षमा देशलाई गरिब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो।
7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिन्छ त्यो निर्देशन हामी मान्न तयार छैन। सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन? त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भने त्यही निर्देशन हुन्छ भने सभामुख संसदको एमालेको होइन। एउटा राष्ट्रपाललाई दुख दिइराख्ने यहाँ, किनकि सानो दल छ, एउटा स्वतन्त्र सांसद छ त्यसलाई बोल्न नदिने, त्यसलाई रुलिङ दिने र सरकारको बजेट आफू जम्मै कुम्लाउने, त्यसलाई ताली बजाउने।
निर्धारित विषय नबोलेपछि तपाईँ डाइस छाडेर तल जानुहोस्।
के लाइन काट्यो भने म जान्न,
यहाँ निर्धारित विषयमा बोल्नुपर्छ, नियमसँग डगमगाएर बोल्नुपर्छ।
त्यसो भए जान्न, यहीँ उभिरहन्छु। ल
तपाईँ तल जान सक्नुहुन्छ।
ठिक छ, तपाईँले मलाई बोल्न दिनु, म यहीँ रहन्छु। 7 मिनट मेरो टाइम छ, म यहीँ रहन्छु। हिजोको दिनमा पनि अन्याय अत्याचार भएको थियो, राजा त्यसको पनि लागि लडेर आएको हो, कसैले हामीले टिका लगाएर आइदिएको होइन। जसले 30 वर्षदेखि शासन गर्यो, देश कङ्गाल उसले बनाएछ, देश भ्रष्टाचारको दलदलमा उसले फसाएछ। अमरेश सिक्कल मन्त्री बनेर भ्रष्टाचारको दलदलमा फसाएको छैन। होइन, मेरो व्यङ्ग्य थियो। सभामुखको मर्यादालाई कायम राख्न सक्नु भएको छैन। सभामुखको भूमिका निष्पक्ष हुनुपर्छ, निष्पक्षतालाई कायम राख्न सक्नु भएको छैन। जसको उदाहरण रास्वपालाई कुन तरिकाले पेलिराख्नु भएको छ कि सरकारको विरोध बोल्नेलाई त्यसलाई तह लगाउँथ्यो। त हामी तह लाग्ने मान्छे हो नि, हामी जनताबाट जितेर आएको नि। मान्छे विदेशमा पठाइराख्ने, उसको रेभेन्यूबाट देश लुटिराख्ने र हामी बोल्न दिनु, हामी चुपचाप लागेर एउटा अनुशासित विद्यार्थी जस्तै अनि उहाँको हस हजुर भनिदिनु पर्ने। त्यो निजामती विधेयक किन हट्यो? के कसले भनेर हट्यो? त्यो सभामुखले मिडियालाई भन्न सक्नुहुन्छ? उहाँ त्यो दिन संसद तुहाइदिनु भएन?
सत्ता पक्षले एक किसिमको दम्भ देखाइरहेको छ। सत्ताले हाम्रो कुरा सुनेको छैन भने सत्ता पक्षको कुरा पनि हामी सुन्न चाहँदैनौँ।
लगातार एक महिनादेखि पेलेर हामीलाई यो सदन होइन कि यो एउटा नाटक घर जस्तो गरेर संसदीय समिति बनिँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
सम्माननीय सभामुख महोदय, यो बजेट विनियोजनको बारेमा छलफल गर्दाखेरि एउटा हिन्दीमा कहावत छ, कहाँबाट सुरु गरौँ कहाँ खतम। भर्खर एउटा सत्तापक्षको सांसद, नाउँ नभनौँ, तर उहाँ सुनिराख्नु भएको छ, भन्नुभएको थियो कि बजेटको बारेमा तपाईँ किन जहिले पनि बोल्नुहुन्छ, बजेट बनाउँदाखेरि प्रधानमन्त्री खुसी छ कि छैन? प्रधानमन्त्री खुसी हुनुहुन्छ कि उहाँको क्षेत्रमा बजेट गएछ। बजेट बनाउँदाखेरि सम्बन्धित मन्त्रीहरू खुसी छ कि छैन? खुसी छन्, किन आफ्नो आफ्नो क्षेत्रमा हालेको छ। बजेट बनाउँदाखेरि जसले मन्त्रीलाई नियुक्ति गर्ने नेता खुसी छ कि छैन? सत्तापक्षको जुन अर्को ठुलो घटकको सभापति खुसी छ कि छैन? उहाँको जिल्लामा बजेट गएको छ। बाँकी सांसद किन तपाईँहरू बोल्नुहुन्छ? तपाईँहरू त यति पनि ध्यान, तपाईँ चारचोटिको सांसद हो। वास्तवमा मलाई ठिक लाग्यो उहाँले मान्यजीले जुन भन्नुभयो, तर यसको बावजुद पनि जनताले पनि मलाई भोट दिएछ। अनि एउटा कुरा म भन्न चाहन्छु कि नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। अब त्यस कारण जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने? खालि ट्याक्स लिनलाई राख्ने? सहरी विकास मन्त्रालयको म स्टार्ट गर्छु। काठमाडौँमा 3 करोडको दरले 131 योजना छ। यदि काठमाडौँ जिल्लामा, यदि काठमाडौँलाई जिल्ला मानियो भने, काठमाडौँ जिल्ला छ भने 131 योजना छ भने मेरो जिल्लामा त कम्तीमा 15-20 वटा त पर्थ्यो। ठिक छ, म 131को भाग खोजेको होइन, 131 खोजेको होइन। सर्लाहीको जनता सेकेन्ड ग्रेड नागरिक छ, त्यहाँ त कम्तीमा ठिक छ 20 राखिदिए हुन्थ्यो, 30 राखिदिए हुन्थ्यो। यो बजेटलाई निजी सम्पत्ति ठानेर जुन भन्छ, डडेलधुरामा सुदूरपश्चिममा एउटा गेटा मेडिकल कलेज पनि भने सबै हामी ताली बजाएँ, डडेलधुरामा मेडिकल कलेज खोल्ने, तर मध्य प्रदेशमा एउटा पनि मेडिकल कलेज नखोल्ने, यो जुन प्रक्रियाको जुन छ, अनि त्यसकारण मैले बजेटको विनियोजन हुँदाखेरि
वक्ता मान्य सदस्य एकछिन रहनुहोस्। मान्य सदस्य महेश बर्तौला के भन्न खोज्नु भएको छ?
मैले नियम 26 बमोजिम उभिएँ। मेरो नियमापत्ति नियम 20, 21, 23। सम्मानित सभामुख महोदय, छलफलमा सहभागी हुनुभएको मान्य सदस्यले असाध्यै आपत्तिजनक विषय यो संसदमा राख्नुभयो। विनियोजन शीर्षकमा छलफलमा उहाँ भाग लिनु भएको छ। देशलाई काहीँ कतै अर्को देशमा अमेरिका लगायत देशमा गाभिदिउँ भनेर संसदको रोस्टमबाट यस्तो आपत्ति जनाए, यो त देशद्रोही राष्ट्रघाती।
गावी दिने भएन होइन, लिजमा दिउँ भनेको छु। जब तपाईँ त्यहाँ बजेट राख्नु त तपाईँ किन त्यो देशमा राख्ने?
सम्मान्य सभामुख महोदय, यो अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो, यो
मान्य सदस्य, यहाँलाई मैले
होइन
देशद्रोही अभिव्यक्ति हो,
रोकेको छु, तपाईँ नबोल्नुहोस्।
होइन, ठिक छ।
यसको गम्भीरताका साथ कारवाही गरिनुपर्छ।
प्रधानमन्त्रीले मन्त्रीले आफ्नो जिल्लामा राख्छ भने किन त्यो देशमा राख्ने?
सम्मान्यज्यू, यो कारवाहीको विषय हो।
सर्लाहीमा बजेट किन नजाने?
सम्मान्य सभामुख
वक्ता मान्य सदस्य,
होइन, यो सत्ता
महोदय,
यहाँलाई मैले समय
पक्ष
यो
रोकेको छु।
एउटा कुरा बजेट पनि बोल्न पनि
नियमापत्तिको मात्र विषय होइन, यो कारवाहीको विषय हो।
वक्ता मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन। मैले मान्य सदस्यलाई नियम आपत्तिको प्रश्न गर्न समय दिएको छु, त्यस कारण यहाँ चुप बस्नुहोस्।
म सम्मान्य सभामुख महोदय, म फेरि पनि आग्रह गर्न चाहन्छु, यो रेकर्डबाट हटाउने मात्रै कुरा होइन, यो मुलुकको स्वाभिमानको विरुद्धमा, सार्वभौमिकताको विरुद्धमा, राष्ट्रिय अखण्डताको विरुद्धमा एउटा सांसदले यो संसदको रोस्टरबाट उभिएर यस्तो अभिव्यक्ति दिने कुरालाई कारवाहीको विषय बनाइनुपर्छ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
उहाँलाई थप बोल्ने दिने कुरामा पनि संसदबाट सचेत गराइनुपर्छ, कारवाहीको विषय बनाइनुपर्छ। यो माग गर्न चाहन्छु। उहाँको अभिव्यक्ति विगतमा पनि राम्रो छैन। समानुपातिक सांसदहरूलाई तथा नाम गाली गर्ने, गाली गलौज गर्ने गरिरहनु भएको छ।
मान्य सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, बस्नुहोस्।
कारवाहीको विषय बनाइयोस् अविलम्ब। सम्मान्य सभामुख महोदय, उहाँलाई यसभन्दा अगाडि बढ्न दिन हुँदैन। उहाँको अभिव्यक्ति बेठिक छ। राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय, कारवाहीको विषय बनाइयोस्, रुलिङ होस्, उहाँको विषय हटाइयोस्, कारवाहीको विषय बनाइयोस्। धन्यवाद।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। वक्ता मान्य सदस्यले आशय जे भए पनि 5वटा जिल्ला बाहेक अरू जिल्लालाई नाम लिएरै अरू मुलुकहरूलाई दिए हुन्छ भनेर बोल्नु भएको छ। त्यसैले मान्य सदस्यहरू, त्यसैले उहाँले अरू मुलुकको नाम लिएर नेपालको भूमि दिए हुन्छ भनेर बोलेको कुरालाई संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु। र वक्ता मान्य सदस्य बाँकी विषय आफ्नो अगाडि बढाउन सक्नुहुन्छ। यहाँलाई दिएको समय 7 मिनट छ, 7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
निर्देशन दिनु छ भने होइन, सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिनु छ त्यो निर्देशन हामी मान्न तयार छैन। किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन, त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भने त्यही निर्देशन हुन्छ भने सभामुख संसदको एमालेको होइन। हो त। एउटा कुरा के भने बजेट पनि नजाने, बोल्न पनि नपाउने, हामी पनि जनताबाट आएको हो। अनि राष्ट्रपाललाई पहिला जस्तै होइन, बजेट किन गएन त्यो मलाई कारण देखाउनु पर्ने। बजेट देशमा तपाईँको दया मायाले आएको होइन, तपाईँ जसरी आएछ तपाईँ त्यही प्रक्रियाबाट म पनि आएको हो। अनि तपाईँले दया मायाले यहाँको तपाईँले उभ्याइदिएकै होइन। देशप्रति गद्दार तपाईँ हो, देशप्रति गद्दार हो जसले देशको विकास हुन दिएन। 20 वर्षमा देशलाई गरिब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो, युवाहरूलाई विदेश पठाइदिने, देशलाई भ्रष्टाचारमा डुबाइदिने र देशको गद्दार हामी हुने। एउटा कुरा के भने यो गरेर हुँदैन। यो सत्तापक्ष जे बजेट लाग्यो भने त्यसलाई हामी मान्दैन। जनताप्रति न्याय हुनुपर्छ, देशको सम्पूर्ण विकास हुनुपर्छ। 4-5 जिल्लामा सबै बजेट थुपार्ने र बोल्न पनि नपाउने।
वक्ता मान्य सदस्य, यहाँलाई म सचेत गराउँछु कि निर्धारित विषयमा अघि भएको रुलिङलाई समेत ध्यानमा राख्दै आफ्नो अभिव्यक्ति दिन सक्नुहुन्छ।
हजुर हजुर।
यहाँहरू सचेत भएर अगाडि बढ्नुहोस्।
सभामुखजी, स्वतन्त्र सांसद साँडेर जहिले पनि मलाई रुलिङ मात्र गर्ने होइन, सबैलाई रुलिङ गर्नुपर्छ। सबै संसद बराबर हो, यहाँ कोही ठुलो होइन, कोही सानो होइन। किनकि बारम्बार देख्छु कि हामीलाई मात्रै रुलिङ गर्ने, स्वतन्त्र सांसदलाई मात्रै रुलिङ गर्ने, कि एउटा राष्ट्रपाललाई दुख दिइराख्ने यहाँ, किनकि सानो दल छ, एउटा स्वतन्त्र सांसद छ त्यसलाई बोल्न नदिने, त्यसलाई रुलिङ दिने र सरकारको बजेट आफू जम्मै कुम्लाउने, त्यसलाई ताली बजाउने। त्यस कारणले यो अन्याय हामी सहँदैन। हामी नयाँ सांसद होइन। अन्याय सहनको लागि जनताले हामीलाई भेजेको छैन, अन्याय विरुद्ध लड्नको लागि भेजेको छ। चाहे त्यो आर्थिक असमानता होस्, चाहे जातीय असमानता होस्, चाहे लैङ्गिक असमानता होस्, त्यसको लागि बोल्न यहाँ आएको छु। होइन, हामी त गुच्चा खेल्न आएको हो। एउटा कुरा के भने सत्ताको त
मान्य सदस्य, तपाईँ निर्धारित विषयमा बोल्नुहुन्न भने तपाईँ डाइस छाडेर तल जानुहोस्। निर्धारित विषय नबोलेपछि तपाईँ डाइस छाडेर तल जानुहोस्।
ए के लाइन काट्यो भने म जान्न,
या निर्धारित विषयमा बोल्नुपर्छ, नियमसँग ढङ्गबाट बोल्नुपर्छ, तपाईँ तल जान सक्नुहुन्छ।
त्यसो भए जान्न, यहीँ उभिरहन्छु। ल ठिक छ, तपाईँले मलाई बोल्न दिनु, म यहीँ रहन्छु। 7 मिनट मेरो टाइम छ, म यहीँ रहन्छु।
किनकि हाम्रो अधिकार संसदमा विनियोजन विधेयकमा हामी राखेका थियौँ, त्यतिकै अन्याय भएछ। 5 मिनट खर्च कटौती बेला पाउने, 3 मिनट सम्मानित सांसद पाउने, 8 मिनटलाई 7 मिनट गरिदियो, त्यो पनि हामी चुपचाप सही रहनुपर्ने। कार्य व्यवस्थामा नराख्ने त्यो पनि सही राख्नुपर्ने, सुनवाई समितिमा नराख्ने त्यो पनि सही। सबै जाति सहनको लागि हामी जन्म्या होइन। एउटा कुरा के हो, हामी हिजोको दिनमा पनि अन्याय अत्याचार भएको थियो, राजा पनि त्यसको पनि लागि लडेर आएको हो, कसैले हामीलाई टिका लगाएर आइदिएको होइन। त्यसै कारणले जनताको कुरा, जनताको आवाज यहाँ बोल्छु, त्यति क्लियर हो। त्यसै कारणले 10-10 लाख जनसङ्ख्या छ, त्यहाँ खेलकुदको बजेट एउटा पनि नपर्ने, जहाँ 2 लाख जनसङ्ख्या छ त्यहाँ 5वटा 10वटा योजना पर्ने। सिधा कुरा नि। वर्षौँदेखि किसानलाई अनुदान दिइराखेको थियो, उखु किसानलाई त्यो अनुदान नदिने। अनि हरेकतिरबाट सर्टेन व्यक्तिको इन्ट्रेस्ट पुरा गर्नलाई जुन बजेट विनियोजन भएको छ त्यसको खिलाफमा स्ट्यान्ड गरिरहेको छु, गर्छु। यो मेरो प्रतिबद्धता हो, जनताप्रति प्रतिबद्धता हो। र जहाँसम्म देशको कुरा भन्यो, देश जसले 30 वर्षदेखि शासन गर्यो, देश कङ्गाल उसले बनाएको छ, देश भ्रष्टाचारको दलदलमा उसले फसाएको छ। अमरेश सिंहले मन्त्री बनेर भ्रष्टाचारको दलदलमा फसाएको छैन। देश युवाहरूलाई खाडीमा उसले पुर्याएको छ, मलेसिया उसले पुर्याएको छ, आज दुनियाँको ग्रे लिस्टमा उसले पारेको छ, अमरेश सिंहले पारेको छैन। त्यस कारणले यो जुन जहाँसम्म देशको राष्ट्रियताको कुरा हो, हामी माथि कसैले क्वेसन उठाउन सक्दैन। होइन, मेरो व्यङ्ग्य थियो, सत्तासँग व्यङ्ग्य थियो, सत्तासँग व्यङ्ग्य गर्न पाउँछ कि हामी 77 जिल्ला नेपालमा छ, 77को सर्वाङ्गीण विकास हुनुपर्छ। कुनै जिल्लासँग असमान व्यवहार कुनै धर्मसँग, कुनै जातिसँग, कुनै व्यक्तिसँग गर्न हाम्रो संविधानले दिँदैन। तर जुन तरिकाले बजेटको विनियोजन भएको छ, म सुरुमै भनेको थिएँ, प्रधानमन्त्री खुसी छन् कि प्रधानमन्त्रीको क्षेत्रमा सबभन्दा बढी बजेट जाने, सत्तापक्ष गठबन्धनको सभापति खुसी छ सबभन्दा बढी त्यहाँ बजेट जाने, मन्त्रीहरू जो जसको जसको मन्त्री छ सबभन्दा बजेट त्यहाँ जाने। जसरी तपाईँले आजै सहरी विकास मन्त्रालयको विनियोजनमा छलफल भइरहेछ, त्यहाँ 131 योजना काठमाडौँ जिल्लामा मात्रै छ। 68 करोड त मात्रै उहाँको बुवाको नाउँबाट मात्रै योजना छ, त्यो कुनै स्कुल अस्पतालको लागि होइन, कहीँ तरुण दलको अफिस बनाउनुलाई त कहीँ कसको अफिस बनाउनुलाई, सरकारी बजेटबाट कुनै पार्टीको अफिस बनाउनु मिल्दैन। ठिक छ, गणेशमान सिंह मदन भण्डारीजीको नाउँबाट बनाउनु त अस्पताल बनाउनु न, युनिभर्सिटी बनाउनु न, कलेज बनाउनु न, ठुलो हाइवे बनाउनु न।
सम्मान होस् गणेश मान्छे जतिका नेताहरूको, तपाईँका नि नेतै हुन्।
किनकि हामी हो त्यही त, हामी त उहाँलाई नेता मानेर आएको, तर उहाँकै नाउँमा बजेट लुट्ने छुट त हुँदैन नि। एउटा कुरा। दोस्रो कुरा के भने तपाईँले देशभरमा खर्बौँको भ्यू टावर बन्दाखेरि पनि न कोही बोलिदिनु पर्ने, एमालेको तात्पर्य त्यही छ नि। झापामा त्यो भ्यू टावर दमकमा बनाएको छ, त्यस्ता त देशभरिमा खर्बौँको छ, हरेक गाउँपालिका नगरपालिकाले भ्यू टावर र त्यो गेट बनाएको छ, त्यसले के फाइदा भएछ? त्यस कारणले इभन लगौँ न, अहिले भैरवा एयरपोर्ट चल्न पाएको छैन, फेरि अर्को टर्मिनल बनाउनको लागि एडिबी वर्ल्ड ब्याङ्कसँग लोन लिन खोजिरहेका छन्। तेस्रो तिनवटा चारवटा त्यहाँ सभा हल बनाएको छ अर्बौँको, एक एक अरबको लुम्बिनीमा बनाएको छ, बुटवलमा दुईवटा छ। के अर्थमन्त्री भएपछि त्यस्तै गर्न पाइने? तपाईँले मलाई बताउनु न। जो मन्त्री जो होइन
त्यो कुरो त छँदैछ, मैले भनेको त्यो भन्दा नि अभिव्यक्तिको शैली चाहिँ तपाईँको गलत भयो भन्ने कुरो क्या।
मैले एउटा कुरा के भने व्यङ्ग्य होइन, व्यक्तिको शैली व्यङ्ग्यात्मक थियो
जस्तो तपाईँले 4 जिल्ला बाहेक नेपाल होइन भन्ने घोषणा गरिदिउँ भनेको भए फेरि त्यो अर्कै हुन्थ्यो।
होइन, मैले होइन
तर तपाईँले भारतको नाम तोक्नुभयो, अमेरिकाको नाम तोक्नुभयो, चिनको लिजमा दिनु।
लिजमा दिदिउँ, लिजमा जब विकास तपाईँ विकास होइन, विकास किन गरेन, विकास किन गरेन?
अब देश त कसले लिजमा दिन्छ त?
ए जम्मै हामी कहिले सरकारमा नगइकन दोष हामीले दिनुपर्ने, यहाँबाट विदेश युवाहरू विदेशमा भगाइदिने, या यत्रो भ्रष्टाचारको दलदलमा फसाइदिने, अनि दिनका दिन सरकार जनतामाथि ऋण बढेको बढे हुनुपर्ने, अनि उहाँहरूले जे कर्म कुकर्म गर्नुहुन्छ त्यसमा हामी लेप्चे लगाइदिनु पर्ने। तपाईँले त्यही भन्न खोज्नु भएको छ नि, होइन?
नै मैले भनेको देश भाडामा कसले दिन्छ भनेको।
सम्झ होइन, त्यो व्यङ्ग्य थियो नि, भाडा दिनु भनेको नि। तपाईँले यो जिल्लाहरूमा किन विकास बजेट राख्नुभयो त्यो भन्न खोजेको नि।
तपाईँको व्यङ्ग्य कसरी हट्यो त उहाँ संसदको रेकर्डबाट?
सभामुखजी त त्यो होइन, जसरी निजामती विधेयक कसरी हट्यो त्यो मलाई जवाब दिनु न।
तत्काल हट्यो।
निजामती किनकि उहाँले पहिले पनि मैले भनिरहन्छु कि उहाँ सभामुखको मर्यादालाई कायम राख्न सक्नु भएको छैन। सभामुखको भूमिका निष्पक्ष हुनुपर्छ, निष्पक्षतालाई कायम राख्न सक्नु भएको छैन, जसको उदाहरण रास्वपालाई कुन तरिकाले पेलिराख्नु भएको छ। तपाईँसँग म उहाँ मार्फत उहाँलाई प्रश्न गर्न चाहन्छु, त्यही एमाले काङ्ग्रेस माओवादी त्यहाँ रोस्टरमा उठ्दाखेरि चलाउनुहुन्थ्यो कि चलाउनुहुन्थेन? त्यो चलाउनुहुन्छ भने उहाँसँग मलाई स्वीकार हुनु। एमाले काङ्ग्रेसको सांसद बोल्दाखेरि यहाँ बिचमा किन टोक्नुहुन्न? हामी जहिले पनि बोल्दाखेरि तपाईँ देख्नुहुन्छ बिचमा टोक्नुहुन्छ। उहाँको शैली छ कि सरकारको विरोध बोल्नेलाई त्यसलाई तह लगाउँछु। त हामी तह लाग्ने मान्छे हो नि, हामी त जनताबाट जितेर आएको नि।
जुन प्रक्रियाबाट अरू मन्त्रीजीहरू सरकारको मान्छे जितेर आएको छ, त्यही प्रक्रियाबाट त हामी पनि जितेर आएको छौँ नि। हामी नयाँ सांसद होइन नि, उहाँ हाम्रो हेडमास्टर होइन कि छडी देखाएपछि हामी चुप लागेर बसिहालौँ।
होइन
उहाँ पनि सांसद हो, म पनि सांसद हो। उहाँको मात्र दायित्व कि निष्पक्ष रूपले सभा सञ्चालन गर्ने। निष्पक्ष रूपले सभा सञ्चालन गरेन भने उहाँ अवरोध खडा गर्नुहुन्छ त हामी उहाँको विरोध गर्छौँ। उहाँको निष्पक्षता चाहियो, पारदर्शिता चाहियो, दलीय अवस्था छोड्नु पर्यो, दलीय प्रभाव सरकारको प्रभावबाट छोड्नु पर्यो। यो कुरा जबसम्म उहाँ कायम राख्नुहुन्न भने हामी त बोलिरहेको छौँ, जनताले हेरिरहेछ नि। उहाँले जुन तरिकाले हामीलाई, मलाई किन पेल्न खोज्यो, स्वतन्त्र सांसद चाहिँ एक्लै छ, रासपालाई किन पेल्न खोज्नु भएको कि सानो दल छ
न, तपाईँको सवालमा त पेल्ने अवसर किन दिनुहुन्छ भन्ने कुरा हो क्या।
होइन। पहिला त हिजो छाडी अस्ति हिजो पनि त उहाँ पेल्नुभयो, अस्ति पनि पेल्नुभयो नि। तपाईँ रेकर्ड गरेर हेर्नु न, तपाईँ त हेर्नु न, क्यान्टिनतिर बस्नुहुन्छ होइन।
भोलि भनौँ हेरेन होला त, तपाईँको नसुनेर मैले प्रश्न गरेँ होला यहाँ
तपाईँले हिजो पनि मलाई के होइन होइन होइन, त्यो हिजो उहाँले बिचमा टोक्नु भएको थियो कि थिएन?
थियो त्यो त विषयवस्तुमा त केन्द्रित रहनु पर्ला नि त माननीय सांसदहरू।
त्यो हिजो होइन होइन, विषयवस्तु हिजो सडकको कुरा बोल्दाखेरि सडकको विषय नबोल्ने के, त्यो सडकमा बस बगिरहेको कुरा नबोलिदिनु पर्ने? ए त्यही अब भनिदिनु पऱ्यो कि एकदम राम्रो भइरहेछ। अनि मान्छे विदेशमा पठाइराख्ने, उसको रेभेन्यूबाट देश लुटिराख्ने र हामी बोल्न दिनु, हामी चुपचाप लागेर एउटा अनुशासित विद्यार्थी जस्तै अनि उहाँको हस हजुर भनिदिनु पर्ने। सवाल सत्तासँग गरिन्छ, सरकारसँग गरिन्छ। हामी सरकार र सत्तासँग सवाल गरिराखेका छु, गरिराख्छु। हामी जनताको प्रतिनिधि हो, हामी सरकारको प्रतिनिधि होइन। सरकारको प्रतिनिधिको काम हो जनताको सवाल दिने, जनप्रतिनिधिको सवालको जवाब दिने। र सभामुखले त्यो असमानता देखाउन सक्नु
मिल्दैन।
मिल्दैन। यो रासपा नयाँ सांसद चाहिँ उनीहरूले प्रश्न गर्दैन, हामी प्रश्न गर्छौँ। हामी पुरानो सांसद हो, हामी चारचोटिको सांसद हो। त्यस कारणले प्रश्न सत्तासँग गरिन्छ र सत्तासँग प्रश्न गर्नेमा यदि उहाँले अवरोध हुन्छ भने त्यस्तै बवाल हुन्छ। आखिर एक मिनट संसदमा हल्ला बवाल भयो, त्यो सबैको लागि भयो नि, खालि अमरेश सिंहको लागि त भएन नि। त्यसमा त एमाले पनि नाङ्गियो नि, काङ्ग्रेस पनि नाङ्गियो नि। ए सत्ता पनि लिने, संसद पनि लिने। सत्ता संसद एउटैको हुँदैन, संसद प्रतिपक्षको हुन्छ, जनताको हुन्छ, किनकि जनताको प्रतिनिधि त्यहाँ सरकारसँग प्रश्न गरिन्छ। त्यस कारणले सरकारलाई उत्तरदायित्व बनाउने, एकाउन्टेबल बनाउने, ट्रान्सप्यारेन्ट बनाउने, सुशासनमा डोराउने काम संसदको। प्रश्न मेरो कुरा तपाईँहरूलाई लायक लागेन। त्यस कारणले म विगत 2 वर्षदेखि देखिरहेको छु सभामुखजीको व्यवहार निष्पक्ष, स्वतन्त्र, ट्रान्सप्यारेन्ट छैन।
डाक्टर साहब,
म तपाईँको मार्फत सोच्छु कि त्यो निजामती विधेयक किन हट्यो, के कसले भनेर हट्यो? त्यो सभामुखले मिडियालाई भन्न सक्नुहुन्छ? उहाँ त्यो दिन संसद तुहाइदिनु भएन, भोलिपल्ट राखिदिनु भएन, त्यति हामी बुझ्दैन, त्यो नयाँ सांसद बुझ्दैन, हामी त बुझिराखेका छौँ नि। त्यो 2 वर्ष कुलिङ पिरियडको लागि होइन। अहिले टेबल भइसकेको विधेयकलाई त्यसलाई तुहाउनु मिल्छ? निजामती विधेयक त संसदीय समितिको प्रतिवेदन पेश गरेर रामहरि खतिवडा मान्यले पेश गरेर यहाँ त्यो कार्यसूचीमा राखेर कार्यसूचीबाट हटाउनु मिल्छ? योभन्दा बढी के हुन्छ? योभन्दा बढी प्रतिनिधि सभाको बदनामी के हुन्छ? त्यस कारणले हामी सानो सानो घटना पनि हेरिराखेका छौँ र हरेक सभामा जसी हाम्रो हरेक कुरा तपाईँहरूले मोनिटर गरेको छ, हामी पनि संसदको सदस्य भएको नाताले सभामुखको पनि हरेक अनि एक्टिभिटिजको हरेक उहाँको बिहेभको हामी अब्जर्भेसन गरिराखेका छौँ। त्यस कारणले उहाँले जुन भ्रममा हुनुहुन्छ कि यिनीहरूलाई स्वतन्त्र सांसद चाहिँ एक्लै छ, यसलाई पेलेर हामी चल्छौँ, दिनका दिन हल्ला हुन्छ। उहाँले अनुशासनको नाउँमा कमजोरलाई मुख चुप गराउन, बलियोलाई अनि अराजकतामा प्रदर्शन गर्ने जुन उहाँ खोजिराख्नु भएको छ त्यो चल्दैन।
तपाईँले फेरि महिला सांसदलाई यति धेरै चिडाउनु भएको रहेछ कि त्यो फरियावाला के के अभिव्यक्ति दिनुभएको रहेछ होइन?
के चिराएको थिएँ? होइन, नचाहिने कुरा नगरौँ न। महिलाको प्रति मेरो सम्मान छ, तर जुन तरिकाले संसदको मर्यादा कायम राख्दैन त्यसप्रति मेरो प्रश्न छ।
हो,
म त्यो विश्वास गर्छु, यत्र नारी पूज्यन्ते तत्र रमन्ते जे देवता, जहाँ नारीको पूजा हुन्छ त्यहीँ देवता खुसी हुन्छ। तर नारीको नाउँमा मुठीभर मान्छे दुरुपयोग गर्यो भने त्यसलाई छुट दिन मिल्दैन। नारीको नाउँमा जे बोल्न पनि छुट मिल्दैन। नारीको नाउँमा संसदीय मर्यादा कायम राख्नुपर्छ।
त तपाईँले अपमान गर्नुभयो भन्ने त उहाँहरूको बुझाइ छ त सबैतिर।
होइन, त्यो अस्ति रासपाको अपमान गरेन, के बोले त्यो रेकर्ड तपाईँ सुन्नुभएको छ नि कि? रासपालाई संसदमा बोले, म त बाहिर बोलेँ, तपाईँ संसदभित्र के बोले अनि त्यो तपाईँलाई सुन्नुभएको छैन?
मैले त तपाईँले बोलेको त सुनेको छैन, भित्रको त सुनेको छु, तर तपाईँले अपमान गर्नुभयो भन्ने कुरो आइरहेको छ।
त सुनेको छु, होइन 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 होइन, कसलाई के आइरहेछ
आज पनि कसरी जङ्गिए महिला सांसदहरू देख्नुभयो नि तपाईँले,
त्यो जसले जङ्गियोस्, हामी निश्चित प्रक्रियाबाट आएछौँ।
त्यो फरिया उचाल्दै भन्ने भाषा प्रयोग गर्नुभयो अरे, त्यो त मन परेन भन्ने छ।
छैन, झुटो कुरा नबोल्नु न तपाईँ, गलत कुरा नबोल्नु र यस्तो प्रश्न गर्न पाइँदैन। तपाईँ, मैले बोलेको छु, तपाईँ रेकर्ड सुन्नु त, रेकर्डै नसुनिकन तपाईँलाई भन्छु। मैले त तपाईँलाई भनेको थिएँ कि तपाईँलाई एकजनाले लगेर दुबईमा बेचिदियो, तपाईँ त्यो बिग्रियो, तपाईँ त्यहीँ हुनुहुन्छ। तपाईँले पहिला आफै भिजुअल सुन्नुहोस्, हेर्नुहोस्, भिजुअल हो नि, म कुनै कानमा त भनेको छैन, 10 जना पत्रकार छ। मैले भनेको छु समातेर को को बनाएको छ, मान्छेले त समातेर बनाएको छ, कसैको खुट्टा समातेर बनाएको छ, कोही पैसा दिएर बनाएको छ, त्यो त मैले भनेको छु, आज पनि भन्छु नि, हरेक जनतालाई पनि थाहा छ नि कि समानुपातिक बाट जुन सांसद आएको छ, के जनताको मन जितेर आएको, जनताको सेवा गरिरहेछ, जनताको पक्षमा बोलिरहेछ?
नै उहाँहरूले भनिरहनु, त्यो पनि निर्वाचित नै हो।
मलाई होइन, निर्वाचित ठिक छ, तपाईँको भाषामा निर्वाचित हो, उहाँ कुन प्रक्रियाबाट निर्वाचित?
तपाईँहरू सिधै निर्वाचित हो, उहाँहरू पनि निर्वाचितै हो,
समानुपातिक।
समानुपातिक प्रक्रिया नेताबाट निर्वाचित।
समानुपातिक निर्वाचित।
समानुपातिकको लिस्ट कसले भन्छ? जनता बनाउँछ कि नेता बनाउँछ?
यो फेरि प्रत्यक्षको नि नेताले नै दिने हो है सुरुमा टिकट चाहिँ।
हामी
फेरि
टिकट दिए पनि
तपाईँ स्वतन्त्र भएर तपाईँको आफै हो, नभए त नेताले दिने हो नि टिकट।
होइन, टिकट दिए पनि जनताले जिताउँदैन। टिकट त 165 दिन्छ हरेक दल, 165 जिते आउँथ्यो नि तपाईँको अनुसारले।
डाक्टर साहब, तपाईँ पढ लेखेको माननीय, तपाईँ डाक्टर साहब हो, तपाईँलाई थाहा छ नि निर्वाचित नै भन्छ क्या, समानुपातिकलाई पनि निर्वाचित सांसद नै भन्छ।
हो हो, त्यो ठिक छ नि, त्यो तपाईँको समस्या, तपाईँलाई त्यसलाई ढोक्नु न, तपाईँ त्यसलाई रजे बनाएर मलाई के मतलब?
निर्वाचित समस्या होइन, मैले ढोक्छु भनिनँ, निर्वाचित हो कि होइन त्यो भन्नु न तपाईँ।
जनताबाट निर्वाचित होइन, जनता देखिया हुँदैन। म जनता र देश सम्झाएको छु, बाँकी सम्झाएको छु, म नेता सम्झ
जनताले यही अनुहार त भनेको हुँदैन, तर पार्टीले प्राथमिकीकरण गरेर त पठाएको हुन्छ नि, सूची त पठाएको हुन्छ नि।
होइन। होइन, प्राथमिकरण आफ्नो श्रीमतीको कसले गएर भने त जनता त्यही भनेको छ। धेरै धेरै तपाईँले विवादमा नतान्नुहोस्, सिधा कुरा हो। समानुपातिक प्रक्रियाको धेरै दुरुपयोग नेपालमा भएको छ, हरेक जनतालाई थाहा छ, हरेक नेतालाई थाहा छ।
त्यो त दुरुपयोग भएकै छ
चारचोटि अनि त्यो 64, 70, 74, 79 चारैचोटि प्रक्रियाको कति दुरुपयोग भएको छ, कति आफ्नो मान्छे त्यसमा गरिएको छ, कति आफ्नो मान्छेमा छिराएछ, जसले जनताको प्रतिनिधित्व गर्न सक्ने, जनताको पक्षमा बोल्न सक्ने त्यसलाई आउनु दिएछ, जसले नेताको चाकरी गर्न सक्ने त्यसलाई मात्र आउनु दिएछ नि। ए त्यति पनि नभन्न पाउने? ए तपाईँ के ठान्नु भएको छ कि हामी यसम्यान हो? तपाईँ यसम्यानको खोजी गर्नु छ त 275मा धेरै सांसद यसम्यान छ, त्यो यसम्यानलाई बोलाउनुहोस्।
होइन, त्यो त समीक्षाको विषय छँदैछ, समानुपातिक ठिक भयो भएन त्यो त समीक्षा हुँदैछ होइन, त्यो तरिका मिलेन भन्ने कुरा त दुनियाँले भनेको छ, तर त्यो पनि निर्वाचित नै हो भन्ने कुरा मैले शब्दमा मात्र कुरो गरेको क्या,
तपाईँ देशको होइन होइन, त्यो त निर्वाचन आयोगले भनिरहेछ नि, मैले त। तर मेरो जसमा चित्त बुझ्दैन, जनताको जे चित्त बुझ्दैन, जनताको जुन सरकार कुरा छ, म जनताको सरकार बोल्छु।
त्यही भएको
मैले तपाईँलाई बताएको छु, तपाईँ होइन होइन, तपाईँ रिसाउने कि सत्ता पक्ष रिसाउने, कुनै नेता रिसाउने कि समानुपातिक सांसद रिसाउने, त्यो मेरो सरकारको विषय होइन।
एउटै लाइनमा छौँ क्या हामी।
मेरो एउटै छ कि मेरो देश र जनता बिग्रिनु दिनु हुँदैन, देश र जनताको नाश हुनु हुँदैन, देश र जनताको नाश यिनीहरूले गरिरहेछ, त्यस कारणले म बोलिरहेको छु। त्यो म कसम खाएको छु, त्यो म आफ्नो प्रतिबद्धता कायम राख्छु। कसैलाई खुसी पार्नको लागि म संसदमा आएको छैन।
तर तपाईँले जुन देशको,
म जनता र देशको पक्षमा आएको छु, देश र जनताको पक्षमा बोलिरहन्छु, एक्लै बोलिरहन्छु।
यो बोल्दै गर्दाखेरि तपाईँ फेरि यही बोल्दै गर्दा
जुन देश र जनताको कुरा गर्नुभयो त्यही देश भाडामा दिने
हजुर,
भाडा लिजमा दिने कुरा गर्नु कतिको सुहाउँछ त यो?
कुरो गर्नुभयो भनेर विवादमा आउनुभयो नि।
तपाईँले
मैले व्यङ्ग्य गरेर तपाईँले एउटा कुरा के भने, यो सरकारले जुन तरिकाले व्यवहार गरेछ, असमान व्यवहार गरेको छ, एकचोटि होइन नि, एकचोटिको बजेटमा त मैले बोले होइन, कम्तीमा 10-15 वर्षदेखि त म सांसद हो, तिनचोटि निर्वाचितै सांसद हो नि, आखिर तिनचोटिमा देख्नु तपाईँले हरेकचोटि एउटै धारा किन गर्नुहुन्छ? तपाईँसँग मेरो प्रश्न छ, किन मध्य प्रदेशमा अहिलेसम्म एउटा मेडिकल कलेज सरकारी बन्न सकेन? किन बनाउनु भएन त्यो बताउ? के त्यहाँको जनता होइन? किन असमान व्यवहार गर्नुहुन्छ? त्यो व्यङ्ग्य हो, व्यङ्ग्य पनि नबोल्न पाउने
अहिले देश लिजमा दिने भन्ने कुरा त व्यङ्ग्यमा अलिक सुहाउँदैन नि डाक्टर साहब।
होइन, त्यो तपाईँको कुरा हो नि। व्यङ्ग्य के हुन्छ भने
नै तपाईँको आशय यो कुरा होला, तर शैली अलिकति दायाँ बायाँ भयो, बिग्रियो भन्ने तपाईँलाई फिल भएको छ छैन भित्रैबाट आफै?
ठिक छ, होइन, त्यो शैलीको आफ्नो आफ्नो शैली हुन्छ, सभामुखको आफ्नो शैली छ, एमालेको आफ्नै शैली छ।
देश भाडामा दिने भन्ने सुन्नमा चाहिँ त्यति मिठो लाग्दैन।
ए देशको जनता दुःख पाउनु मिठो लागिरहेछ
भारत अमेरिका र
पाउनु हुँदैन।
होइन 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 होइन, पाउनु हुँदैन, यो शास्त्रमा बसेर बनेर हुँदैन।
चिनलाई दिएर त कहाँ हुन्छ त? न तपाईँहरूले नै बनाउने हो भन्ने कुरा हो।
यो धारणा एउटा कुरा त्यो होइन, मैले बनाउने होइन, सरकारले बनाउने हो, एक्जिक्युटिभको काम हो, हामी ल मेकर हो।
त्यही त तपाईँहरू मध्येकै कसैले बनाउने हो, जनताबाट निर्वाचित, ल तपाईँहरू जननिर्वाचित प्रतिनिधिले बनाएको सरकारले बनाउने हो, तर यो अमेरिका, भारत र चिनले होइन, भारत चिन र अमेरिकाले बनाउने होइन भन्न खोजेँ क्या।
हजुर, त्यो जसले सरकार चलाइरहेछ त्यसो होइन, तपाईँ प्रश्न गर्न पाउनु न, त्यसमा जानु होइन। एउटा कुरा के भने भारत चिन अमेरिका एउटा कुरा, हामी कसैको भारत चिन अमेरिकाको मान्छे होइन, तर जुन ठुलो ठुलो नेता कसको मान्छे त्यो गएर त्यहाँ क्यामेरा तर्साउनु न, त्यहाँ सक्नुहुन्न।
म देख्दैन नि प्रधानमन्त्री आउँदाखेरि तपाईँलाई पुलिसले लठेर लगाएर पछाडि फर्काउँछ, तपाईँ बोल्न सक्नुहुन्न।
डाक्टर साहब, प्रश्न गरिएको छ, हेर्ने गर्नुहोस्, हेर्ने गर्नुहोस्, त्यो हेर्ने गर्नुहोस्।
कति प्रश्न गरिरहेको छ, हामी पनि सुनेको छ, जनता पनि सुनेको छ। अस्ति पनि प्रधानमन्त्री जाँदाखेरि गाडीमा चढेर तपाईँले कति प्रश्न गर्नुभएको छ मैले देखेँ नि, जस्तै मसँग अहिले मलाई ग्रिल गरिराख्नु भएको छ 15-20 मिनटदेखि, त्यस्तो एक दिन ग्रिल गर्नु।
तपाईँ भाग्नुभयो भने त हामी के सोध्छौँ र? एउटा सोध्छौँ, तपाईँ एक शब्द बोल्नुहुन्छ, जानुहुन्छ, त्यसको व्याख्या गरौँला, विश्लेषण।
ठिक छ, ठिक छ, ठिक छ, व्याख्या गर्नु।
प्रधानमन्त्री भाग्नुभयो, हामी त्यसको व्याख्या गरौँला, तर देश भाडामा दिने भन्ने कुरो सुहाउँदो भएन भन्ने कुरो,
ठिक छ, ठिक छ। एउटा कुरा के भने देशमा जुन असमानता विकृति जुन छ थिचोमिचो छ र बजेटमा जुन खास गरी सत्ताको पहुँचको आधारमा जुन बजेट विनियोजन हुन्छ त्यसको विरुद्धको मेरो व्यङ्ग हो। अहिले पनि भन्छु व्यङ्ग हो। के एकजना सांसदले देश भाडामा दिन्छ? होइन, त्यो व्यङ्ग हो कि तपाईँहरूले यस्तो असमान व्यवहार किन बाँकी जिल्लासँग गरिराख्नु भएको छ? आखिर बजेट जम्मै डडेलधुरामा खनिने, झापामा खनिने, रूपन्देहीमा खनिने, कि बाँकी जिल्ला छैन?
त्यो बाहेक देश होइन भनेर सोध्नु भएको भए अर्कै अर्थ लाग्थ्यो कि फेरि।
गर्नु हो, त्यस कारण
त्यो चारवटा जिल्ला बाहेक देश होइन भने भए अर्कै हुन्थ्यो, तर भाडामै दिउँ भन्दाखेरि अर्कै हुन्थ्यो।
होइन, होइन, त्यही अनि मैले सोधेको, तपाईँ जे बोलिराख्नु त्यही सोधेको मैले, त्यही हो भनेको, त्यही हो, बुझ्ने अर्थ तपाईँको फरक फरक छ, त्यति हो। धन्यवाद।
5 बुँदे हाम्रो माग स्पष्ट रूपमा राखेर हामी के चाहन्छौँ भन्ने कुरा हामीले स्पष्ट रूपमा राखिसकेका छौँ। यसको नियमित रूपमा हामीले विरोध गरिरहेको छौँ। सत्ता पक्षले एक किसिमको दम्भ देखाइरहेको छ। सरकारले यो मुद्दा नै होइन, यो समस्या नै होइन, हामी यसरी नै लुटेर राज्य चलाइरहन्छौँ भन्ने किसिमको जवाफ दिइराखेको छ। यसको बारेमा आज हामीले आकस्मिक समयमा हाम्रो साथी सांसद असीम शाहज्यूले बोल्नुभयो र त्यस पश्चात हामीले जुन विनियोजन विधेयकमा प्रतिपक्षको तर्फबाट यो बजेटप्रति रहेको असन्तुष्टिको समयमा हामीले सबै वक्ताहरूको, सबै सांसदहरूको कुरा सुन्यौँ। हामी उभिएर अगाडि बेलमा उभिएर विरोध जनाइराख्यौँ र अहिले सत्ता पक्षका सांसदहरूले बोल्न थाल्नु भएपछि सत्ताले हाम्रो कुरा सुनेको छैन भने सत्ता पक्षको कुरा पनि हामी सुन्न चाहँदैनौँ भनेर हामीले बैठक बहिष्कार गरेर तपाईँहरूको अगाडि आएको छौँ। हाम्रो तर्फबाट आज सांसद असीम शाहज्यूले तपाईँहरूमा केही कुरा राख्नुहुनेछ। धन्यवाद।
साथीहरू, सत्ता पक्षले हामीलाई लगातार एक महिनादेखि पेलेर हामीलाई यो सदन होइन कि यो एउटा नाटक घर जस्तो गरेर हामीलाई एउटा मूकदर्शक बनाएर हामीलाई यहाँ आफ्ना कुराहरू राख्न नदिएर हामीलाई यो हाम्रो मागहरूलाई व्यवस्था गरेको लगभग एक महिना भएको छ। यो भिजिट भिसा प्रकरण अहिलेदेखि होइन, 64 सालदेखि चलिआएको छ। हामीले यसमा सुशासनको लागि निरन्तर हामीले यो माग हामीले जारी राखिरहेका छौँ, तर यसको हामीलाई लगातार व्यवस्था गर्दै सरकारले केही पनि टेरेको छैन। हामी उच्च न्यायिक वा छानबिन समिति गठन गरियोस् भनेर हाम्रो माग छ, तर सरकारले केही पनि गठन गरेको छैन र यो यसरी यो राज्यले दमन गरेर यसको हाम्रो कुराहरू नसुनेर हामीलाई चाहिँ यसमा बाध्य पारेर हामीलाई सदनमा वेल घेराउ गर्नुपर्ने बाध्यता अवस्था आएको छ र हामी यो निरन्तर जारी राख्छौँ। जबसम्म न्यायिक समिति वा संसदीय समिति बनिँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।